नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन हेल्थ डेस्कमा हामी ल्याप्रोस्कोपीका बारेमा कुराकानी गर्नेछौँ। ल्याप्रोस्कोपी भनेको धेरै मानिसलाई थाहा नभएको यो एउटा सर्जरी हो। एउटा पुरानो प्रविधिबाट जुन सर्जरी गर्ने चलन छ त्यसमा एउटा यो सर्जरी खासमा जर्मनबाट भित्रिएको, तर नेपालमा भने यताकता अस्पतालमा मात्रै यो प्रयोगमा ल्याइएको छ। ल्याप्रोस्कोपी भनेको के हो, पुरानो र नयाँ यो सर्जरीमा के फरक छ, यसका फाइदा बेफाइदा के छन् त? आजको माउन्टेन हेल्थ डेस्कमा हामी ल्याप्रोस्कोपी विधिका बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा सबैभन्दा पहिला एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
नेपालमा स्त्री रोग सम्बन्धी ल्याप्रोस्कोपी दूरबीनबाट गरिने सर्जरीको सुरुवात भएको छ। विश्वका अन्य देशमा धेरै पहिलेदेखि नै प्रयोगमा भए तापनि नेपालका लागि भने यो नयाँ प्रविधि हो। यो प्रविधिको सुरुवात जर्मनीबाट भएको हो। यस प्रविधिमा भएको लगातार अध्ययन अनुसन्धानबाट पेट चिरेर गर्ने अपरेसन भन्दा यो विधि राम्रो हो भनेर सिद्ध भएको छ। स्त्री रोगमा बच्चा बाहिर निकाल्ने बाहेक सबै रोगको अपरेसन ल्याप्रोस्कोपी सर्जरीका माध्यमबाट गर्न सकिन्छ। यो प्रविधिसँग डराउनु तथा आत्तिनु पर्ने कारण छैन। ल्याप्रोस्कोपी सर्जरी गर्दा टिभीको स्क्रिनमा हेरेर गरिन्छ। कतै केही भएमा टिभीको स्क्रिनमा तुरुन्त देखिहाल्छ र त्यसको उपचार तुरुन्त गर्न सकिन्छ। पुरानो विधिबाट अपरेसन गर्दा 10 सेन्टिमिटर चिर्नुपर्छ, तर ल्याप्रोस्कोपी विधिबाट सर्जरी गर्दा 1 सेन्टिमिटर चिरे पुग्छ, जसले गर्दा घाउ छिटो ठिक हुनुका साथै त्यसको दाग छिट्टै हराएर पनि जान्छ। कम चिर्ने भएका कारण रगत कम बग्छ। सानो घाउ हुने भएकाले अपरेसन गरेपछि हुने दुखाइ कम हुन्छ। अपरेसन गरेपछि भित्र काटेको घाउ तथा बाहिरको छाला संक्रमण भएर घाउ नपाकोस् भनेर एन्टिबायोटिक औषधि चलाउनु पर्ने हुन्छ। स्त्री रोगको यस विधिबाट सर्जरी गर्ने कुरामा नेपाल धेरै नै पछाडि छ। पाठेघरमा ट्युमर पलाउँदा तथा एउटा निश्चित उमेरपछि हर्मोनको गडबडीले महिलाको पाठेघरबाट धेरै रगत बगेमा ल्याप्रोस्कोपी सर्जरीका माध्यमबाट उपचार गर्न सकिन्छ। डाक्टरले औषधिले ठिक नहुने र अपरेसन गर्नुपर्छ भनेमा मात्र सर्जरी गरिन्छ। त्यस्तै डिम्बमा ट्युमर पलाएको, पाठेघरमा बच्चा नबसेर डिम्ब वा नलीमा बच्चा बसेको छ भने ल्याप्रोस्कोपी सर्जरीका माध्यमबाट उपचार गर्न सकिन्छ। ल्याप्रोस्कोपी सर्जरी नेपालमै हुन्छ भनेर धेरै महिलालाई ज्ञान नै छैन। नेपालका ल्याप्रोस्कोपी प्रविधि भित्र्याउन सरकारी तथा निजी क्षेत्रबाट कम पहल भइरहेको अवस्था छ। पेट चिरेर गर्ने अपरेसनले बिरामीको जटिलता बढाउँछ। यो सुविधा नेपालका धेरै अस्पतालमा विस्तार गर्नुपर्ने आवश्यकता छ। यसका लागि सरकारले पनि सरकारी तथा निजी अस्पतालका डाक्टरहरूलाई विदेश वा नेपालमै तालिम लिने व्यवस्था मिलाउनु पर्ने देखिन्छ। प्रविधिको विकास ल्याप्रोस्कोपी सर्जरीबाट धेरै अगाडि बढेर विश्व बजारमा रोबोटिक सर्जरी आइसकेको छ। रोबोटिक सर्जरीमा पनि यस्तै प्वाल पारेर रोबोटको हातहरूबाट औजार छिराएर अपरेसन गरिन्छ। यस प्रक्रिया अगाडि बढाउन भने डाक्टरले कम्प्युटरको मोनिटरबाट यसलाई कन्ट्रोल गरिरहेको हुन्छ। यस विधिलाई झनै उत्कृष्ट मानिन्छ।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई ल्याप्रोस्कोपी उपचार विधिको एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौँ। ल्याप्रोस्कोपी यो विधि, यो सर्जरी नेपालमा कहिलेदेखि भित्रियो र यो विधिबाट सर्जरी गर्ने बिरामीहरू र अन्य पुरानो विधिबाट सर्जरी गर्ने बिरामीहरूमा फरक के छ त भन्नाले ल्याप्रोस्कोपी सर्जरीबाट बिरामीले सर्जरी गर्दाखेरिका फाइदा के के हुन् र यसको लागि उपचार शुल्कहरू के के छन् र कुन कुन अस्पतालमा यो उपचार गर्न सकिन्छ र स्त्री रोगमा पनि ल्याप्रोस्कोपी विधिलाई अझ के के चिजमा कुन कुन रोगमा चाहिँ प्रयोगमा ल्याउन सकिएको छ, यी सबै बारेमा जानकारी दिनका लागि हामीले डाक्टरसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी स्त्री रोग सम्बन्धी कुराकानी गर्नेछौँ।
मानव शरीरलाई धेरै रोगहरू लाग्छन्, तीमध्येमा पनि रोगहरू दिनानुदिन बढिरहेका छन्। विभिन्न क्षेत्रबाट रोगहरूको संख्या बढ्दैछ। अझ विशेष गरी आज हामी स्त्री रोग सम्बन्धीमा पनि ल्याप्रोस्कोपी सर्जरी र यसका फाइदाहरू के के हुन् त, नेपालमा यसको बारेमा धेरै मानिसहरूलाई जनचेतना छैन। आजको माउन्टेन हेल्थ डेस्कमा हामी यिनै चेतना नभएका यो कुरालाई अगाडि बढाउने कोसिस गर्नेछौँ र आज हामीसँग कुरा गर्नका लागि डाक्टर रङ्गिना लाइकबम शाह हुनुहुन्छ। उहाँ प्रसुति रोग विशेषज्ञ पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब नेपालमा ल्याप्रोस्कोपी सर्जरीको बारेमा धेरै मानिसलाई थाहा नै छैन, हैन?
हजुर हजुर हजुर
यो एकदमै इफेक्टिभ छ महिलाहरूको लागि, तर उनीहरू अनभिज्ञ छन्।
हजुर
आज हामी यही सर्जरीको बारेमा कुराकानी गर्छौँ।
हजुर।
सुरुमा बताइदिनुहोस्, यो ल्याप्रोस्कोपी सर्जरी खासमा के हो?
ल्याप्रोस्कोपिक सर्जरी लाई पनि हामी की होल सर्जरी पनि भनिन्छ। ल्याप्रोस्कोपिक सर्जरी भनेको चाहिँ यो पनि एउटा प्रविधि हो जहाँबाट चाहिँ हामीले अपरेसन गर्ने बेलामा चाहिँ यो पनि एउटा अपरेसन प्रोसिजर नै हो। तर पहिलाको जस्तो पुरानो प्रविधि जस्तै 10 सेन्टिमिटर 15 सेन्टिमिटर नचिरिकै 1 सेन्टिमिटर सबभन्दा ठुलो पुवाल चाहिँ हामीले 1 सेन्टिमिटर मात्रै चिरेर क्यामेरा छिराएर त्यसबाहेक चाहिँ अरू 2-3 ठाउँबाट चाहिँ हामीले सानो सानो पुवालहरू बनाएर आधी आधी सेन्टिमिटरको पुवालहरू बनाएर चाहिँ हामीले औजारको माध्यमले गर्ने अपरेसनलाई चाहिँ हामी ल्याप्रोस्कोपिक सर्जरी भनेर भनिन्छ हामी। हजुर
डाक्टर, जस्तो यो कहाँ जर्मनबाट सुरुवात भएको थियो।
हजुर हजुर, यो जर्मनीबाट सुरुवात भएको सयौँ वर्ष पुरानो टेक्नोलोजी हो।
हजुर,
पहिला जर्मनबाट चाहिँ उहाँहरूले पहिला डायग्नोस्टिकको लागि भन्नाले चाहिँ रोग पत्ता लगाउनको लागि चाहिँ जस्तो भिडियो एक्सरे जस्तै नै रोग कुनी जाँचले पत्ता लगाएन भने चाहिँ एउटा क्यामेरा हालेर कहाँबाट चाहिँ यो रोग छ भनेर थाहा हुनको लागि चाहिँ एउटा डायग्नोस्टिक प्रोसिजर को रूपमा गरिन्थ्यो। तर आजको समयमा चाहिँ यो एकदमै ठुलो क्रममा गइसकेको छ र यो एउटा थेरापेटिक भनेकोले चाहिँ हामीले चाहिँ हरेक अपरेसन ल्याप्रोस्कोपिक सर्जरीको माध्यमले पोसिबल छ भन्न पर्यो।
एउटा जुन पुरानो प्रविधि छ र अहिलेको यो नयाँ ल्याप्रोस्कोपी यो प्रविधिमा चाहिँ फरक चाहिँ के छ खासमा?
हजुर हजुर, मैले अघि भनेको जस्तै नै अब हामीले जुन इन्सिजन दिन्छ, काट्छ, त्यसैमै फरक छ। पुरानो प्रविधिमा चाहिँ एउटा अपरेसन गर्नको लागि चाहिँ कमसेकम हामी 10 देखि 15 सेन्टिमिटरसम्म ट्युमरको हिसाबले कतिको ठुलो छ ट्युमर त्यही हिसाबले हामी काटिन्थ्यौँ। तर ल्याप्रोस्कोपिक सर्जरीमा सबभन्दा ठुलो पुवाल भनेको चाहिँ हामी 1 सेन्टिमिटरको हुन्छ र सानो सानो पुवाल 2-3 ठाउँमा चाहिँ आधी सेन्टिमिटरको हुन्छ। बिरामीले चाहिँ दुखाइ हुने सम्भावना अलि एकदमै कम हुन्छ, किनभनेको त 10 सेन्टिमिटर चिरेको ठाउँ र पक्कै 1 सेन्टिमिटर चिरेको ठाउँमा चाहिँ दुखाइ धेरै पेनको फरक नै हुन्छ।
धेरै नै पेनको त धेरै नै फरक हुने भयो।
छिटो रिकभरी, बिरामीले चाहिँ एकदमै छिटो रिकभरी हुने। अब पेट खोलेर गरिसकेपछि, अपरेसन गरिसकेपछि चाहिँ हामी कमसेकम 5 देखि 10 दिनसम्म चाहिँ हामी अपरेसन गरिसकेपछि हामी हस्पिटलमा राखिन्छ। तर ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ एकदमै छिटो रिकभरी हुने भएको भएर चाहिँ हामी 24 घन्टादेखि 48 घन्टामा चाहिँ बिरामीले चाहिँ हामी घर पठाउँछौँ। अर्को कुरा चाहिँ दुखाइको त्यो जुन हामीले भनिसकेको छ, दुखाइ कम हुने औषधिहरू पनि हामी कमै चलाउँछौँ ल्याप्रोस्कोपिक सर्जरीमा। एउटा अपरेसन गरिसकेपछि चाहिँ एउटा बिरामीको डर र इभन डक्टरको पनि त्यही नै भन्न पर्यो, घाउ नपाकोस्, मेरो बिरामीको अपरेसन भइसकेको छ, राम्रो भएको छ भनेपछि चाहिँ यो गरेको अपरेसनको ठाउँ चाहिँ घाउ नपाकोस् भनेर 10 सेन्टिमिटर चिरेको ठाउँको घाउ पाक्ने अलिक सम्भावना बढी नै हुन्छ। तर सानो पुवाल भएको भएर, सानो ठाउँ भएको भएर चाहिँ घाउ पाक्ने सम्भावना पनि एकदमै कम हुन्छ। र बिरामीहरूमा पनि यसको रिकभरी छिटो हुने भएको भएर चाहिँ बिरामीहरूको एक्सेप्टेन्स पनि अरू देशमा चाहिँ ल्याप्रोस्कोपिक सर्जरीको चाहिँ धेरै नै छ।
धेरै छ।
हजुर
हजुर, अब यसको यो फाइदाहरूमै पर्यो यो कुराहरू पनि होइन, धेरै नै फाइदामूलक पनि देखियो।
हजुर हजुर
अब यो प्रविधि चाहिँ नेपालभित्र भित्र्याउनको लागि हुन त यो उपचार हुन त भइरहेको छ, तर जति एकदम हुनुपर्ने जुन लेभलमा एउटा हुनुपर्ने त्यो चाहिँ भइरहेको पाइएको छैन होइन।
हजुर हजुर, छैन, पाइन्, छैन छैन।
अब यसलाई नेपालमा भित्र्याउन चाहिँ के गर्नु पर्ला?
मैले चाहिँ कहाँ कमी कमजोरी देखेको छ भने चाहिँ मैले पनि अब यसको बारेमा चाहिँ हाम्रो पढाइमा, जस्तो हाम्रो एमडीको पढाइ एउटा विशेषज्ञ बन्नको लागि जुन एउटा पढाइ हुन्छ त्यसको लेभलमा चाहिँ यसको पढाइमा चाहिँ कहीँ न कहीँ कमी कमजोरी देखेको छ हाम्रो लेभलमा, हाम्रो देशमा चाहिँ। किनभनेको त हाम्रो पढाइमा पनि मैले आजदेखि कई वर्ष अगाडि चाहिँ यसको पढाइ गर्नको लागि खोजेको बेलामा चाहिँ नेपालमा यसको ट्रेनिङ लिने सेन्टरदेखि लिएर यसको पढाइमा यसको बारेमा जानकारी लिने ठाउँ त्यति भेटाएन भन्न पर्यो। त्यसले गर्दाखेरि मैले अरू देश गएर यसको बारेमा नै गर्नु पर्यो।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो पढाइमै कहीँ न कहीँ कमजोरी छ भन्न पर्यो र यो पढाइमा चाहिँ विशेष गरेर ध्यान दिएर हामीले चाहिँ हाम्रो विशेषज्ञको जुन हाम्रो पढाइ हुन्छ त्यसमा चाहिँ कमसेकम यसकोमा पनि हाम्रो एक्सपोजर चाहिँ हुनपर्छ जस्तै लाग्छ मलाई।
त्यसपछि चाहिँ अझ सजिलो हुने भयो। हजुर, अब स्त्री रोगमा चाहिँ यो ल्याप्रोस्कोपी सर्जरी चाहिँ केमा हुने हो खासमा?
अझै सजिलो हुने। हजुर हजुर। खासमा एकदमै सरल रूपमा भने पनि चाहिँ सिजेरियन सेक्सन जुन हामीले बच्चा तलबाट नभए पनि बेलामा चाहिँ हामीले चाहिँ पेट चिरेर जुन अपरेसन गरिन्छ बच्चा निकाल्नको लागि, त्यो बाहेक अरू सबै अपरेसन जस्तो पाठेघरको ट्युमरमा, डिम्बाको ट्युमरमा, कहिले कहिले नलीमा बच्चा बसेको बेलामा र विभिन्न अरू रोगको लागि जुन पाठेघर फाल्न परेमा पनि यो सबै ल्याप्रोस्कोपिक सर्जरीबाट नै माध्यमबाट नै यो पोसिबल छ भन्न चाहन्छु म। र यो जुन पुरानो प्रविधि जुन पेट चिरेर जुन गरिन्थ्यो त्योभन्दा पनि धेरै फाइदामन्द छ भनेर पनि यो एउटा कुरा चाहिँ भन्न चाहन्छु।
जस्तो यो प्रविधिमा पनि एउटा यो सर्जरीमा पनि एउटा नयाँ माध्यम भनौँ न, यसमा चाहिँ यो रोबोटिक सर्जरीको कुरा पनि आउँछ नि, यो चाहिँ कस्तो हो?
हजुर हजुर हजुर। रोबोटिक सर्जरी नेपालमा चाहिँ छैन भन्नै पर्यो। रोबोटिक सर्जरी चाहिँ अझै पनि advance stage of laparoscopic surgery हो। ल्याप्रोस्कोपिक यो जुन दूरबीनबाट गर्ने सर्जरीबाट चाहिँ हामीले चाहिँ जुन तरिकाले गर्थ्यो त्योभन्दा पनि एडभान्स स्टेज हो यो रोबोटिक सर्जरी। मैले पनि मौका पाएको थियो, मैले आफ्नो ट्रेनिङको माध्यमबाट चाहिँ यो रोबोटिक सर्जरीको बारेमा हेर्न पाएको थियो। म नयाँ दिल्लीमा एम्समा ट्रेनिङमा गएको बेलामा चाहिँ यो अझै पनि एकदमै हायर टेक्नोलोजीको भन्न पर्यो। यो अझै पनि नेपालमा भित्राएको छैन। अब समय लाग्छ जस्तै लाग्छ। आजको समय देखेर हाम्रो जुन जनचेतना नभएको देखेर चाहिँ यो रोबोटिक सर्जरी छिराउन चाहिँ अझै पनि टाइम लाग्छ जस्तै लाग्छ नेपालमा चाहिँ।
हजुर, जस्तो अब यहाँ प्रसुति स्त्री रोग विशेषज्ञ पनि हुनुहुन्छ होइन, स्त्रीमा हुने त विभिन्न धेरै समस्या यहाँलाई थाहा छ होइन।
हजुर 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 हजुर
अब विशेष गरी चाहिँ हामी नेपाली महिलाहरू पछि परेको खालि अब यही अशिक्षाको कारण नै मुख्य मानिन्छ होइन। यी प्रविधिहरू भित्र्याउनको लागि पनि एउटा किन चाहिँ हामी चाहिँ पछि परिरहेका छौँ, के लाग्छ यहाँलाई?
हजुर हजुर हजुर।
एउटा सरकारी लेभलबाट पनि कुनै पहल नै नभएको कि एउटा बजेटको हिसाबले हो कि किन यस्ता प्रविधिहरू चाहिँ हामी अपनाउन सकिरहेका छैनौँ?
एक त हजुर हजुर। एक त यो प्रविधिमा पढाइ मैले अघि जुन भनेको छ, जुन हाम्रो एक लेभलमा जुन विशेषज्ञको पढाइको लेभलमा जुन हुन पनि त्यो लेभलमा हाम्रो पढाइ भएको छैन। अर्को कुरा चाहिँ यसको बारेमा हामीले जनचेतना नभएर पनि हाम्रो बिरामीहरूलाई आजको डेटमा मैले आफ्नै बहिरङ्ग विभागमा आउने बिरामी 10वटा बिरामी चाहिँ एकजनाले मात्रै यसको बारेमा जानकारी पाएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जनचेतना भएको भएपछि हरेक हस्पिटलमा जाने महिलाहरूले र अथवा कुनै पाठेघर फाल्न पर्ने र दिमागको ट्युमरहरू कुनै रोगले गर्दाखेरि आफ्नो पाठेघर फाल्न परे पनि चाहिँ उहाँले पनि अब सोध्न पर्यो, डाक्टर साहब अब पेट चिरेर गर्ने अपरेसन त धेरै पुरानो प्रविधि हो, त्यसले गर्दाखेरि चाहिँ हामी त दूरबिनबाट नै गर्ने भनेर आएको छु भनेर हरेक ठाउँमा पहल चहल भए पनि चाहिँ कहीँ न कहीँ हाम्रो तर्फबाट पनि र देशमा पनि कहीँ न कहीँ चेन्जेस आउँछ जस्तै लाग्छ। कमजोरी हामीमा पनि छ जस्तै लाग्छ। हामीले चाहिँ यसको बारेमा धेरै फाइदाहरू जुन छ त्यो हामीलाई बिरामीहरूलाई पनि जनचेतना नभएर थाहा नभएर पनि होइन यसको बारेमा हामीले धेरै त्यो यसको बारेमा काउन्सिलिङ र एवेरनेस पनि गर्न सकेन। तर पनि हाम्रो जनताहरूले चाहिँ यसको बारेमा अझै हामीभन्दा पनि जनचेतना भएको भए पनि चाहिँ आज यो देशको स्थिति यस्तो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जस्तो अब एउटा पुरानो प्रविधिबाट जुन एउटा अपरेसन गरिन्छ त्यसमा अब यो ल्याप्रोस्कोपी एउटा नयाँ आयाम हो होइन, यो सर्जरीले एउटा पेनदेखि लिएर समयदेखि लिएर बिरामी रिकभर धेरै नै फाइदामूलक छ होइन।
हजुर हजुर हजुर। सबै कुरामा। हजुर
अब यसमा अलिकति यो प्रविधिको बारेमा अनभिज्ञ भएको मानिसहरूलाई यसको अलिकति कस्ट चाहिँ के छ?
हजुर। कस्ट चाहिँ हामीले चाहिँ हाम्रो अल्का हस्पिटलमा चाहिँ एकदमै कममा हामीले गरिरहेको छौँ। हामीले ओपन सर्जरीको त त्यति नै राखिरहेको छु। अब एक त जनचेतना नभएको समयमा चाहिँ हामीले चाहिँ बिरामीहरूले चाहिँ यसको बारेमा जानकारी नभएर गर्ने नै मान्नुहुन्न। यसो पनि अपरेसन हुन्छ र अरू ठाउँमा चाहिँ सेकेन्ड ओपिनियनको लागि जाने बेलामा चाहिँ यस्तो अपरेसन त गर्नु हुँदैन भनेर पनि आएको बिरामीहरू पनि देखेको छु। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ प्राइस चाहिँ एकदमै मिनिमममा जति ओपन सर्जरीमा पैसा लाग्छ त्यतिमै हामीले मिनिमम त्यति नै राखिरहेको छु।
हजुर, भनेपछि यो सर्जरी गर्दाखेरि यो जो बिरामीहरू हुनुहुन्छ उहाँहरूले डराउनु पर्ने आत्तिनु पर्ने अवस्था छैन, यसको साइड इफेक्टहरू पनि त्यस्तो के पनि छैन।
हजुर। डराउनु पर्दैन, एकदम महँगो छ भनेर पनि त्यसो डराउन पर्दैन छैन। हजुर हजुर हजुर
हजुर, भनेपछि ढुक्कसँगले उपचार गर्न पाइयो। अब यति लामो समय भयो यहाँले एउटा स्त्री रोग सम्बन्धी उपचार गर्दै आउनुभएको, के छ पछिल्लो समयमा यो महिलाहरूमा बढिरहेका समस्याहरू, कुन चाहिँ समस्याहरू अलिक बढिरहेका छन्?
हजुर हजुर।
एउटा धेरै जस्तो नेपाली महिलाहरूमा साझा समस्या के देखिरहनु भएको छ यहाँले?
म योभन्दा पनि एउटा मैले यो दसैँको बेलामा जुन देखेको छु, धेरै महिलाहरू विदेशबाट फर्केर आउनुभएको छ। अब कोही दुबई बसेको छ, कोही कुवेत बसेको छ, कोही मलेसिया बसेको छ, सबैजना रोग लिएर आएको छ, देखेको छु। भन्नाले चाहिँ अब पाठेघरमा ट्युमर छ र अथवा डिम्बमा ट्युमर छ, त्यहाँ हेल्थ इन्सुरेन्स नभएको कारणले उहाँहरूले चाहिँ त्यो रोगलाई चाहिँ पालेर बल्झिसकेपछि पनि मात्रै उपचारको लागि दसैँको समय मिलाएर मात्रै आएको पनि हामीले देखिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ देशमा कहीँ न कमी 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 कमजोरी होइन, अब हाम्रो फाइनेन्सियल प्रब्लमले गर्दाखेरि हो कि के कस्तो हो होइन, त्यसले गर्दाखेरि चाहिँ यो एकदमै मैले यो दसैँको बेलामा चाहिँ धेरैजना महिलाहरूको हामीले ल्याप्रोस्कोपिक सर्जरीबाट चाहिँ अपरेसन गरेको छु होइन। अनि मैले सोध्ने बेलामा चाहिँ तपाईँहरूले चाहिँ यो रोगको बारेमा थाहा थियो कि थिएन भन्ने बेलामा चाहिँ कसै कसैले चाहिँ रोगको बारेमा थाहा थियो तर त्यहाँ हेल्थ इन्सुरेन्स थिएन, त्यसले गर्दाखेरि चाहिँ हामीले अपरेसन गर्न मिलेर, र कसै कसैले चाहिँ रोगको बारेमा थाहै नै थिएन, त्यहाँ हामी काम मात्रै गऱ्यो, कहिले कहिले पेट दुखिन्थ्यो, कहिले कहिले महिनावारी हुने बेलामा बेसरी रगत जान्थ्यो, तर हामीले चाहिँ वास्तै गरेन। त्यही भएर चाहिँ यो कुरामा चाहिँ कहाँबाट हामीले चहल पहल गर्न पर्यो, कसरी हामीले आफ्नो महिलाहरूले चाहिँ कसरी हेल्प गर्ने र यो यस्तो कुराहरू चाहिँ कसरी कम गर्ने भनेको चाहिँ यसमा चाहिँ म अलिकति चहल पहल कसरी गर्ने हो भनेर भन्न चाहन्छु म।
भनेपछि यहाँले अहिलेसम्म हेर्नुभएको समस्यामा चाहिँ विशेष गरी विदेशीका जो महिलाहरू फर्केर आउनुभएको छ
हजुर, यो पालिको हामीले दसैँमा हेरेको मैले समस्या छ।
उहाँहरूमा चाहिँ बढ्दो छ स्त्री रोग सम्बन्धी विभिन्न समस्याहरू।
हजुर हजुर, समस्याहरू। हजुर,
हजुर, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, ल्याप्रोस्कोपी एउटा दूरबीनबाट गरिने उपचार सर्जरी हो। यो रिपोर्ट र यो डाक्टरसँग गरिएको कुराकानी हेरिसकेपछि यहाँहरूले पनि पक्कै पनि पुरानो विधिबाट गरिने जुन एउटा सर्जरी छ, जसलाई धेरै खोपेर चिरेर पेट चिरेर जुन नेपालमा पहिला अपरेसन गरिँदै आएको छ, त्यसमा ल्याप्रोस्कोपी एउटा नयाँ आयाम हुन सक्छ स्वास्थ्यको हिसाबले। र भर्खरै मात्रै हामीले प्रसुति तथा स्त्री रोग सम्बन्धी एकजना डाक्टरसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको। 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का दिइएको प्राथमिक स्वास्थ्य केन्द्र औरहीको भवन 6 वर्ष बितिसक्दा पनि बन्न सकेको छैन। ठेकेदारको लापरवाहीका कारण प्राथमिक स्वास्थ्य केन्द्रको भवन निर्माण अलपत्र परेको हो। भवन अभावमा भत्किएको छाप्रोभित्रै बिरामीलाई उपचार गर्नुपर्ने बाध्यता रहेको स्वास्थ्य केन्द्रले जनाएको छ। भवनमा टाइल्स बिछ्याउने, झ्यालढोका लगाउने, विद्युतको वायरिङ गर्ने र पेन्टिङ गर्ने काम नसक्दै ठेकेदारले घाटा लाग्यो भनेर छाडेको जिल्ला स्वास्थ्य कार्यालय सिराहाले जनाएको छ। सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय सप्तरीले 3,49,35,000मा पीएस विश्वास एन्ड विराट जेभीलाई 2068 साल असार 26 गते भवन निर्माणको ठेक्का दिएको थियो। प्राथमिक स्वास्थ्य केन्द्र औरहीमा औरही, प्रिपा, प्रपी, तुलसीपुर, हरिकट्टी, बरियापट्टि लगायतका 7वटा गाउँका बिरामी उपचारका लागि जाने गरेका छन्। 2 जना मेडिकल अधिकृतको दरबन्दी रहेको उक्त प्राथमिक स्वास्थ्य केन्द्रमा आमा सुरक्षा कार्यक्रम र बाहिरङ्ग सेवासँगै आकस्मिक सेवा सञ्चालन हुँदै आएको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगू रोगको संक्रमण फैलिएपछि झापाका विभिन्न अस्पतालमा डेंगू रोगीको संख्या बढेको छ। झापासहित भारतका विभिन्न अस्पतालमा डेंगू संक्रमित बिरामी उपचारका लागि भर्ना हुने क्रम बढेपछि झापामा डेंगूको त्रास समेत बढेको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगू रोगीको संख्या बढेपछि सर्वसाधारणले जनस्वास्थ्य कार्यालय र नगरपालिकालाई लामखुट्टे नियन्त्रणका लागि पहल गर्न आग्रह गरेका छन्। बिर्तामोडस्थित बिर्ता सिटी, मनमोहन बीएनसी मेडिकल लगायतका अस्पतालमा डेंगूका बिरामी बढेपछि बिर्तामोड नगरपालिकाले जनचेतनामूलक कार्यक्रम सुरु गरेको छ। डेंगू नियन्त्रणका लागि सामाजिक संघ संस्थाको सहयोगमा चेतनामूलक कार्यक्रम सुरु गरिएको हो। जिल्ला जनस्वास्थ्य कार्यालयका अनुसार झापामा 40 भन्दा बढी डेंगू रोगी भेटिएका छन्। झापाको बिर्तामोड नगरपालिका सहित अन्य गाउँपालिका र नगरपालिकामा एकैपटक डेंगू संक्रमित भेटिएपछि जिल्ला जनस्वास्थ्य कार्यालयले रोग नियन्त्रणका लागि चासो देखाएको जनाएको छ। दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमको अन्त्यमा हामी जान जाँदै मानिसलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको।
स्वस्थ शरीरको लागि रक्तचापको नियन्त्रण रहनु एकदम जरुरी हुन्छ। तर पनि यदि रक्तचाप 140/90 भन्दा माथि गएमा डराउनु पर्दैन। आफ्नो जीवनशैलीलाई अलिकति परिवर्तन गरे ब्लड प्रेसर ठिक ठाउँमा आउँछ। समयको सन्तुलन।
तनावको कारणले ब्लड प्रेसर अनियन्त्रित हुन सक्छ। आफ्नो कार्यशैलीलाई सन्तुलनमा राख्नुपर्छ। कामको समयमा अलिकति समय निकालेर फ्रेस हुनुपर्छ। काममा हतार गर्नु हुँदैन। हडबडाहट वा बेचैनी हाई ब्लड प्रेसरका कारण बन्न सक्छ। नियमित व्यायाम गर्नुपर्छ। उच्च रक्तचाप। मुटुको रगत नलीहरूमा तेल जम्न थाल्नाले उच्च रक्तचाप हुन सक्छ। यसले मुटुको रगतको बहाव कम हुन थाल्छ। उच्च रक्तचापबाट बच्न हल्का फुल्का व्यायाम गर्नु आवश्यक पर्छ। प्रत्येक दिन आधा घण्टा योग गर्नाले रक्तचापका बिरामीका लागि लाभदायक हुन्छ। नुन चिनीको कम प्रयोग। नुन चिनीको बढी प्रयोगले रक्तचाप अझ बढ्छ। खानामा नुन र चिनीको मात्रा कम प्रयोग गर्नुपर्छ। नुनमा पाउनेवाला सोडियमले रक्तचाप बढाउँछ। यसैले एक दिनमा नुन मात्र 6 ग्राम भन्दा बढी लिनु हुँदैन। पैदल हिँड्दा फाइदा। पैदल हिँड्नाले बीपी धेरै हदसम्म नियन्त्रित रहन्छ। पैदल हिँडेर जाने आउने बानी बसाल्नुहोस्। समय समयमा चिकित्सकसँग स्वास्थ्य जाँच गराउनुपर्छ। आहारमा परिवर्तन। बोसोयुक्त भोजन गर्नु हुँदैन। जङ्क फुडदेखि टाढा रहने कोसिस गर्नुपर्छ। अङ्कुरित आहार बढी खानुपर्छ।
हवस् त माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर पुनः उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।